हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। धड्कन एउटा दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर। म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भएनौ भनेर। राम्रो गर्नुहुन्छ श्रोताहरूले, अगाडि बढ्नुपर्छ, राम्रो स्वर छ भन्नुहुन्छ,
भनेपछि अनि घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई? घर परिवारबाट होइन र एक फ्यामिलीबाट, साथीभाइ अनि छरछिमेकबाट चाहिँ कतिको के कस्तो सपोर्ट छ, कसरी हेर्नुहुन्छ?
राम्रो गर्छ, राम्रो गर्न सक्छौ, गर, अगाडि बढ भन्नुहुन्छ। बिकोमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो, बिकोमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा हामी नयाँ नयाँ प्रतिभा, सेलिब्रेटी र समाजमा भइराखेका विभिन्न किसिमका गतिविधिलाई प्रस्तुत गर्दै आइराखेका छौँ र आज हामी एकजना नयाँ प्रतिभासँग रमाइलो कुराकानी गर्नको लागि निस्किसकेका छौँ र हाम्रो साथमा हुनुहुन्छ बसन्त सिलवाल, जो चितवनकै हुनुहुन्छ र चितवनको प्रतिभालाई चाहिँ हामीले केही समयदेखि अलिकति बढी नै स्थान दिइराखेका छौँ र चितवनका विभिन्न किसिमका ठाउँमा गएर नयाँ नयाँ प्रतिभाहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ घटनाहरूलाई चाहिँ हामीले भिडियो मार्फत तपाईँ माझ प्रस्तुत गरिराखेका छौँ र यहाँले मन पराइदिनु भएको छ। त्यसको लागि यहाँहरू सबै सबै सबैमा thank you so much म टक्राउन चाहन्छु। साथै फिल्मी पार्टीको अहिले लगभग 1 लाख भन्दा बढी सब्सक्राइबर फिल्मी पार्टीले प्राप्त गरिसकेको छ। यो सबै तपाईँको माया हो र तपाईँले हाम्रो भिडियोलाई मन पराइदिनु भएको छ, सेयर गरिदिनु भएको छ। तसर्थ यहाँहरू सबै माझ म धेरै धेरै भनौँ न आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जसले हामीलाई माया गर्नुभएको छ र हाम्रो भिडियोलाई मन पराइदिनु भएको छ, देश तथा विदेशमा रहेर हाम्रो भिडियो हेरेर साथ दिनुभएको छ। सबै सबैलाई thank you so much. र यतिखेर हामी चितवनमा छौँ र चितवनका एकजना प्रतिभासँग रमाइलो कुराकानी गर्नको लागि हामी आइसकेका छौँ। बसन्त सिलवाल हाम्रो साथमा हुनुहुन्छ। बसन्त सिलवाल, म उहाँलाई स्वागत गर्छु। बसन्तजी, के छ हालखबर? ठिक छ नि?
ठिकै छ, धन्यवाद।
स्वागत छ यहाँलाई फिल्म पार्टीमा। के छ हालखबर?
सबै ठिक छ।
हामी दोस्रोचोटि यसरी कुराकानी गर्दैछौँ होइन।
हजुर,
अब अहिले तपाईँकै नजिक घर नजिक नजिक आएर कुराकानी गरिराखेका छौँ होइन। बसन्त सिलवाल नयाँ प्रतिभा, चितवनको नयाँ प्रतिभा, जसले राम्रो मिठो गीत गाउँछ, जसले मेला महोत्सवहरूमा होइन, विभिन्न किसिमका कार्यक्रमहरूमा पनि, स्टेज कार्यक्रममा पनि एक किसिमले तताउँदै आइराखेको छ होइन। यो गीत गाउने चाहिँ अहिले बाट चाहिँ गीत गाउन मन लाग्यो हो या सानैदेखि गीत गाउने गरे हो, खास के हो बताइदिनुहोस्।
म सानैदेखि गीत गाउँदै गर्थेँ होइन, अनि त्यसपछि यसलाई पढाइ पनि क्रमशः लाग्दै गएँ। अनि त्यसपछि अहिले ट्याक्क +2 सकेपछि म्युजिकलाई अलिकति निरन्तरता दिउँ भन्ने अलिकति उत्सुकता जाग्यो हुनेबाट।
भनेपछि +2 सकिसकेको छैन, म्युजिकलाई चाहिँ अलिक बढी नै निरन्तरता दिनुभएको छैन। अलिकति यता आइदिनु होला होइन। र अलिकति यो घाम लागिराखेको छ, घाम अस्ताउने क्रममा छ। दर्शक महानुभावहरू, घाम अस्ताउँदाको दृश्य पनि निकै रमाइलो छ। यतापट्टि तोरी फुलिराखेको छ र नयाँ प्रतिभासँग हामीले कुराकानी गर्न लागिराखेका छौँ। ओके, अब सुरुमा गीत सुनौँ, तपाईँकै ले गाउनु एउटा गीत र त्यसपछि हामी अन्य कुराकानी गरौँला। कुन गीत गाउने सुरुमा?
म चाहिँ प्रमोद खरेलको एकदम एउटा हिट सङ छ, म बाँचेकै तिमीसँग माया लाउन हो। कृपया म सुरु गर्छु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। Thank you.
Okay, Pramod खरेलको गीत गाइसक्नु भएको छ। बसन्त सिलवाल जो चितवनकै नयाँ प्रतिभा हो र चितवनमा पनि यस्ता धेरै प्रतिभा छन् जो प्रतिभा लुकेर बसिराखेका छन्। दर्शक महानुभावहरू, त्यस्ता प्रतिभालाई चाहिँ हामीले फिल्म पार्टी मार्फत चाहिँ अगाडि बढाइराखेका छौँ र केही प्रतिभा को तपाईँले अन्तर्वार्ता हेरिसक्नु भएको छ, जस्तो कि अन्जु विक चितवनकै नयाँ प्रतिभा हो र उहाँ भाइरल पनि हुनुभएको थियो र उहाँको गीत पनि हामीले रेकर्ड गराइदिइसकेका थियौँ र त्यो गीत पनि तपाईँले चाहिँ हेरिसक्नु भएको होला, कर्म मेरो खोटी रहेछ। र त्यस्तै अर्का एकजना बसन्त सिलवाल जो चितवनकै प्रतिभा हो, निकै राम्रो गीत गाउनुहुन्छ, उहाँलाई चाहिँ हामीले अगाडि ल्याइराखेका छौँ र गीत गाउनु भएको छ, मेला महोत्सवमा गीत गाउनु भएको छ होइन, कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यहाँ उपस्थित दर्शक महानुभावहरूले, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
राम्रो गर्नुहुन्छ श्रोताहरूले, अगाडि बढ्नुपर्छ, राम्रो स्वर छ भन्नुहुन्छ।
भनेपछि अनि घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई, घर परिवारबाट होइन र एक फ्यामिलीबाट, साथीभाइ अनि छरछिमेकबाट चाहिँ कतिको के कस्तो सपोर्ट छ, कसरी हेर्नुहुन्छ?
राम्रो गर्छ, राम्रो गर्न सक्छौ, गर, अगाडि बढ भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ होइन, राम्रो गर्दै जाऊ, अगाडि बढ भन्नुहुन्छ होइन। ओके, अब काठमाडौँ जाने भन्दै हुनुहुन्थ्यो र इमेज लोक तारा के छ, लोक कलाकार होइन, त्यो जुन सिङ्गिङ रियालिटी सो हो त्यो पनि एक किसिमले होइन, र पछिल्लो समयमा सिङ्गिङ रियालिटी सोमा चाहिँ युवाहरू होइन, नयाँ नयाँ प्रतिभाहरू जो गीत गाउनको लागि एकदम सोखिन हुन्छन्, चाहन्छन् र भविष्यमा एउटा सिङ्गर बन्ने सपना बोकेर अगाडि बढिरहनु भएको छ, त्यस्ता प्रतिभाहरू चाहिँ जानुहुन्छ।
कलाकार।
त्यस्तै तपाईँ पनि जाँदै हुनुहुन्छ होइन, गइसक्नु भएको छ, त्यसको रिजल्ट आइसकेको छ, कस्तो रिजल्ट आयो?
हजुर। फर्स्ट चितवन अडिसनमा म सिलेक्ट भइसकेँ। अब काठमाडौँ मेगा राउन्डको लागि अब काठमाडौँमा आउँदैछ।
काठमाडौँ जाने हुनुहुन्छ होइन, ल बेस्ट अफ लक, सेलेक्ट हुनुहोला होइन, विनर हुनुहोला होइन, हाम्रो धेरै धेरै शुभकामना छ होइन।
Thank you.
कस्तो किसिमको गीत गाउन बढी मन लाग्छ, लोकगीत अथवा आधुनिक गीत, कस्तो गीत गाउने
म सबै खालको गीतहरू गाउँछु, आधुनिक पनि त्यत्तिकै मन पराउँछु अनि लोकगीत पनि त्यत्तिकै गाउँछु।
बढी चाहिँ, बढी झुकाव के हुन्छ, अब अलिक बढी इन्ट्रेस्ट हुन्छ नि त, केमा इन्ट्रेस्ट बढी?
अहिले चाहिँ आधुनिकमा छ।
बढी चाहिँ आधुनिकमा गाउनुहुन्छ होइन, र आधुनिक गीतले तपाईँको मन छुन्छ होइन।
हजुर हो।
ठिक छ, म पढाइ कहाँसम्म पुग्यो?
अहिले +2 दिएर बसेको।
+2 दिएर भने अब +2 दिइसक्नु भएको छ, अब ब्याचलर जोइन हुने हो के हो?
हजुर, ब्याचलर जोइन हुने अब।
अनि भविष्यमा एउटा राम्रो गायक बन्ने सपना पनि छ होइन?
हजुर हो।
हुन्छ, फेरि पनि हामी दोस्रो गीत सुन्छौँ होइन, गीत छोटो गाइदिनु होला, लामो नगाइदिनु होला होइन, टक्क अगाडिको टुक्रा मात्र गाइदिनु होला, लामो नगाइदिनु होला।
हस्, म अब लोकगीत गाउँछु, रामजी खाँडले गाउनुभएको बरु दिन बिताउँला साथी भनेर भन्ने, कृपया स्वीकार्नुहोस्। धड्कन एउटा दुईटा हो मोटो, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भएनौ भनेर। दुईटा हो मुटु मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर। म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भएनौ भनेर। म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भएनौ भनेर। Thank you.
निकै मिठो गीत गाउनुभयो रामजी खाँडको होइन। लोकदोहोरीमा को कलाकार बढी मनपर्छ, को गायक गायिका मनपर्छ लोकदोहोरीतर्फ?
लोकदोहोरीमा रामजी खाँड मनपर्छ, प्रमोद खरेल।
आधुनिकतर्फ प्रमोद खरेल मनपर्छ होइन। र सबैभन्दा बढी गीत चाहिँ कसको गाउनु मन लाग्छ?
आधुनिकमा भन्नुभयो?
आधुनिकमा सबभन्दा बढी कसको गीत गुनगुनाउनुहुन्छ?
मैले सबैको गुनगुनाउँछु, प्रताप दासहरूको, शिव परियार अनि प्रमोद खरेल सबै गाउँछु, प्रायः धेरै जसो प्रमोदकै गाउँछु।
धेरै जसो प्रमोदको गाउनुहुन्छ होइन। प्रमोदलाई भेट्नु भएको छ होला नि त स्टेज प्रोग्रामहरूमा होइन? स्टेज प्रोग्रामहरूमा जानुहुन्छ तपाईँ होइन, गीत गाउनुहुन्छ, भेट्नुहुन्छ हेर्नु कि कस्तो भेट्दाखेरि गीत सुनाउनुहुन्छ सुनाउनुहुन्न तपाईँले?
भेटिरहेको हुन्छु, सुनाएको छु।
के भन्नुहुन्छ उहाँले?
एकदम राम्रो छ। अब म्युजिकहरू सिकेर भोकल क्लासहरू लिएर एकदम दामी हुन्छ भन्नुहुन्छ।
भोकल क्लासहरूले भन्नुहुन्छ है। भोकल क्लासहरू चाहिँ तपाईँले सिक्नु भएको छ सिक्नु भएको छैन अहिलेसम्म?
अहिलेसम्म ल्याएको छैन, अब लिने तयारीमा छु।
हो, कहाँ लिनुहुन्छ?
हजुर।
चितवनमै लिनुहुन्छ या काठमाडौँ के हो?
चितवनमा अब केही समय चाहिँ लिन्छु भन्ने सोच गरेको छु, अब काठमाडौँमै गएर सिक्ने सोच छ।
काठमाडौँमै गएर सिक्नुहुन्छ। हुन्छ, फेरि पनि हामी अर्को गीत सुनौँ। अब कुन सुनाउने?
म अब प्रताप दासको रोजी फिल्मको चलचित्रको म गाउँछु। फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला। फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला। सँगसँगै जिन्दगीको सुख हैन, दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। फुल हैन काँडा काँडै बाटो हिँडौला। Thank you.
रोज फिल्मको तपाईँले गीत गाउनुभएको छ प्रताप दासको होइन, निकै कर्णप्रिय गीत गाउनुभएको छ होइन। निकै सुमधुर स्वरको धनी हुनुहुन्छ उहाँ। नयाँ प्रतिभा र नयाँ प्रतिभालाई चाहिँ हामीले अगाडि ल्याइराखेका छौँ। दर्शक महानुभावहरू, यो भिडियो तपाईँले हेरिरहनु भएको छ भने सक्दो सेयर गर्नुहोला, कहाँबाट हेर्नु भएको छ कमेन्ट गर्नुहोला र यो कस्तो छ उहाँको यो स्वर कस्तो छ, जे छ जे लाग्छ तपाईँलाई त्यही चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ओके, अब के छ, अब काठमाडौँ जाँदै हुनुहुन्छ होइन, काठमाडौँ गइसकेपछि त्यहाँ कस्तो किसिमको के छ, कस्तो छ, के के अडिसन हुने, खास के हो?
अब नेक्स्ट राउन्डको लागि, अब मेगा राउन्डको लागि अब हामीले अर्को राउन्डलाई तयारी हुनुपर्छ, अनि त्यसपछि अब चाँडै नै हुँदैछ।
चाँडै नै हुँदैछ होइन। जस चितवनबाट चाहिँ तपाईँ सेलेक्ट हुनुभएको छ होइन, सेलेक्ट हुँदा चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
हो, खुसी लाग्यो होइन।
हजुर हजुर।
सेलेक्ट भइसकेपछि तपाईँले त्यो खुसी सुरुमा कसले व्यक्त गर्नुभयो?
पहिला फोन गरेर घरतिरै, घर।
घरतिरै व्यक्त गर्नुभयो होइन?
हजुर।
घरतिरै व्यक्त गर्नुभएको छैन। यो नयाँ गीतहरू चाहिँ तपाईँले चाहिँ युट्युबमा बढी हेर्नुहुन्छ कि एफएम रेडियो केमा चाहिँ बढी हेर्नुहुन्छ? नयाँ गीतहरू तपाईँलाई कसरी थाहा हुन्छ?
नयाँ गीतहरू मैले ठ्याक्क थाहा पाउने फेसबुकबाट पनि थाहा पाउँछु, अनि युट्युबबाटै प्रायःहरू हेरिरहेको हुन्छु।
सबैभन्दा बढी को सर्च गर्नुहुन्छ तपाईँले युट्युबमा होइन, फेसबुकहरूमा होइन, हुन्छ नि त, कुन सेलिब्रेटी, कुन गायक गायिकालाई चाहिँ तपाईँले बढी सर्च गर्नुहुन्छ?
फिमेल सिङ्गरमा मेलिना राईलाई धेरै फलो गरिरहेको हुन्छु, अनि मेलमा अहिले मैले भनिहालेँ प्रमोद खरेल, शिव परियार अनि दिपक लिम्बूहरूको उहाँहरूको फलो गरिरहेको हुन्छु।
अब के मिल्नेको एउटा गीत गाउने, कुन गाउने?
मेलिना राईको म मेलिना राईकै स्वरमा अलिकति गाउन कोसिस गर्छु। मेलिना राईको चाहिँ ठ्याक्क अहिले कुटुमा कुटुको हल्का के लेडिज भर्जनमा उहाँले कसरी गाउनुहुन्छ अलिकति टाइटल मात्र गाउँछु।
बिकोमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो। बिकोमलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। कुटुमा कुटु सुपारी डाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी डाना, कुटुमा कुटु। Thank you.
Melina राईकै अलिकति हल्का क्यारिकेचर गर्नुभयो, अलिकति स्वर निकाल्न खोज्नुभयो, ठिक छ, राम्रो छ होइन, राम्रो गर्दै जानु होला होइन। भविष्यमा चाहिँ एउटा राम्रो गायक बन्ने लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ होइन, राम्रो गायक बन्ने लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ होइन, साथ सपोर्ट सबैको छ होइन।
हजुर हो, सबैको।
कतिको यो हुन्छ नि त, कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ गीत यसरी गाइरहँदा होइन, कसरी तपाईँले चाहिँ रेगुलर क्लास त जानु हुँदैन तर पनि गीत गाइरहनु भएको छ, गाह्रो अप्ठ्यारो कस्तो हुन्छ अलिकति बताइदिनुहोस् न।
म्युजिकमा अब अहिले धेरै जसो लिसनर भन्दा नि धेरै जसो सिङ्गरै धेरै गाउने भयो अहिले, सुन्ने मान्छे भन्दा नि गाउने मान्छे धेरै भयो, तर अहिले कम्पिटिसन छ, गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
गाह्रै हुन्छ होइन। अब नयाँ नयाँ सिङ्गरहरू पनि आउनु भएको छ, नयाँ नयाँ प्रतिभाहरू पनि आउनु भएको छ होइन।
हजुर।
जस्तो वास्तवमा चाहिँ यो मिडियाले चाहिँ नयाँ नयाँ प्रतिभालाई चाहिँ कतिको साथ देला, कतिको सपोर्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो मिडिया त एकदम कम्पलसरी इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। यो नयाँ नयाँ प्रतिभाहरूलाई ठ्याक्क कता कता लुकेर बसेका प्रतिभाहरूलाई ठ्याक्क यो मिडियाले अगाडि लाने हुँदा यो यसको भूमिका मलाई एकदम माथि नै छ जस्तो लाग्छ।
हुन्छ, अब अन्तिममा छौँ कुराकानीको, अब फेरि कुन गीत गाउने?
म चाहिँ
एउटा गीत गाएर अनि छुट्यौँ अब।
हुन्छ, म दिपा लामाजीले गाउनुभएको गीत छ बबी फिल्मको आँखाको नानीभित्र लुकाएर राख। म केटा भर्जनमा केटी भर्जनमा दुइटैमा क्यारिकेचर गर्न खोज्छु। राजेश पायल दाई हुनुहुन्छ केटामा। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। Thank you.
हुन्छ, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो होइन। र भोलि काठमाडौँ जाँदै हुनुहुन्छ, एउटा सपना बोकेर काठमाडौँ जाँदै हुनुहुन्छ होइन, बेस्ट अफ लक। र कहिले फर्किनुहुन्छ? कहिले
म अब त्यही राउन्डमा अब चाँडै नै फर्किन्छु।
हुन्छ, फर्केपछि फेरि पनि हामी एकचोटि भेटौँला होइन, अनि गफसप गरौँला। Best of luck, thank you so much कुराकानीको लागि समय दिनु।
Thank you so much. हजुर सर, हस्।
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 98 452 42765, इमेल dhunganasagar25@gmail.com।